हेलो गाइस, नमस्ते। च्यानल सम्पूर्णमा सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु हजुरमा आज न्यू डे न्यू भ्लगको साथमा। म चाहिँ मिनी मिनी भ्लग मात्र लेख्छु साथीहरू। आज म चाहिँ त्यति टाइम नभएको कारणले चाहिँ लामो भ्लग दिन सकेको छैन, त्यसको लागि ससरी भन्न चाहन्छु। मैले चाहिँ आज पकाउँदैछु बाहिर खाना साथीहरू। म चाहिँ सधैँ ग्यासमा पकाउँथेँ, आज चाहिँ मैले बाहिर पकाउँदैछु, किनभने आज चाहिँ मैले पकाउँदैछु च्वाचेको मासु। म चाहिँ सुँगुरको मासु पकाउँदैछु साथीहरू।
डोजर
सुँगुरको मासु चाहिँ एकदम भाउ बढेर चाहिँ यता माथिसम्म गइसक्छ साथीहरू।
बुङ्गुर
सबै बाहुन साथीले खाएर चाहिँ यता माथिसम्म गइसक्यो सुँगुरको चाहिँ भाउ।
नमस्कार काकी।
अब चाहिँ मैले यहाँ चाहिँ नमस्ते, म चाहिँ पकाउँदैछु सुँगुरको मासु।
आजै हो भाउजू, नमस्ते। हजुर, अँ सन्चै हो।
देखाउनुहोस् बुढा, हजुरले देख्न सक्नुहुन्छ यता चाहिँ सुँगुरको मासु पाक्दैछ।
बुङ्गुर सुँगुर भन्छ गोरु।
ए यहाँ त के यो भ्लग पो चलिरहेको रहेछ नि।
राम्रोसँग ल्याउनु न पागल, कति राम्रोसँग पाकेर।
के सुँगुरको हो? खै त सौगात?
साथीहरू, हजुरलाई पनि खान मन छ भने सुँगुरको मासु च्वाचे लभर कन्ट्याक्ट गर्नुहोला। म चाहिँ च्वाचे लभर परेँ त साथीहरू।
अँ 1 12 1 बजीतिर आएको थियो।
है साथीहरू, मैले चाहिँ यता ढेँडो पकाउँदैछु। ढेँडोलाई चाहिँ जति यसरी ओह्राले त्यति नै मिठो हुन्छ साथीहरू। मैले चाहिँ यति ढेँडो बनाएको, यति भएपछि मलाई र मेरो बुढालाई चाहिँ टन्नै पुग्छ। सानोले यति खान्छ, सानोलाई पनि पुगिहाल्छ साथीहरू। ढेँडो बनाउँदा चाहिँ साह्रै धुवाँ भयो कि, हेर्नुहोस् त, मर गई, आँसु निकाल गई मेरा। के साह्रो धुवार्यो, रुवायो त हाल्ने मलाई त। ए कस्तो धुवा गरेको, आगो पुत्तायो साथीहरू। यताबाट लाग्दा कस्तो र आँखामा अनि ए हेर त कस्तो पुत्तायो मम्मालाई। तिमीले यताबाट यता फालिदिएको होइन? मसक मसक मस्काए। अब यसलाई चाहिँ मैले ढाक्छु।
आया हुन्छ।
ल भयो, अब म चाहिँ दुई तिनचोटि यसलाई मस्काउँछु, त्यसपछि ढेँडो पनि रेडी हुन्छ। आँसु आयो, पुत्तायो, सानोले पिट्यो मलाई।
यहाँ त छोरीले हेर्दैछ। आहो कति नाम्नी भएको आज त। छोरी यता हेर त, कति नाम्नी भएको तिमी त, यता हेर त। ओहो, पोइ पोइ फोरो फोरो हुन्छ छोरी, छोडिदेऊ मम्मालाई देऊ।
हुन्छ काम कति हो कति। साथीहरू, मेरो लागि चाहिँ ढेँडो अनि मासु अनि रहेको छ डल्ले खुर्सानी रेडी भइसकेको छ। अब चाहिँ म मुङमाङ गर्दैछु। हजुर माछ कस्तो लाग्छ मेरो मुङमाङ कमेन्ट गर्नु होला सबैजनाले। हामी चाहिँ मुङमाङ नगरेको चाहिँ धेरै टाइम भयो, त्यही भएर चाहिँ अब मैले मुङमाङ गर्दैछु। ढेँडो खाएँ ल, होस् भन्छ यसले, ए होस् भने।
खुट्टा के गरेको त्यो खुट्टा त भात जति सबै खुट्टाभरि। हेलो छोरी, माम खायौ? हाम्मा गरेको तिमीले पनि? मम्मा अस्ति हाम्मा गरेको?
बेस्ट साथीहरूमा धेरै साह्रै मनपर्छ। अब चाहिँ बुढा र मम्मीले खानुपर्ने हुन्छ। यत्रो ढेँडो मैले एक्लै खान सक्दैन, त्यही भएर।
ल साथीहरू, अब म पनि थपेको ल, म पनि खान्छु ल।
कस्तो लाग्यो त्यस गर्नुहोस् ल मेरो बुढा।
दामी भयो ढेँडो चाहिँ है। बङ्गुरको मासुसँग टक्क लगाएर ढेँडो, त्यही माथि डल्ले खुर्सानी गाइस। ओहो, तिम्रो पनि खुर्सानी कसले तिम्रो खुर्सानी पिरो?
ल साथीहरू, मैले बुढाले मिलेर चाहिँ ढेँडो खाइसक्यौँ। अनि त्यस पछाडि थोरै भात पनि खायौँ साथीहरू। हामीलाई चाहिँ ढेँडो खाएपछि भात खानै पर्ने हुन्छ। कसको बानी साथीहरू, छे खाए पनि भात खानै पर्ने बानी चाहिँ मेरो र बुढाको, त्यही भएर चाहिँ हामीले भात पनि खायौँ। एकदम भरे जस्तो सोचे जस्तो मिठो भयो साथीहरू।
अब हजुरलाई हाम्रो मुङमा भिडियो कस्तो लाग्छ, राम्रो लागेमा सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। अब चाहिँ म भेट्नेछु यस्तै मिनी भ्लगमा, त्यतिसम्मको लागि tata, bye bye, good night everyone.